स्वागत छ राइज डिजाइन एन्ड कन्स्ट्रक्सनमा। आज फेरि पनि हामी सेमासिङ साइटमा आइपुगेका छौँ। सेमासिङ साइटमा हाम्रो अहिले तपाईँको प्लिन्थ बिमको ढलान भइरहेछ। प्लिन्थ बिम हाम्रो माथिको जुन टाई बिम हुन्छ नि, त्यो टाई बिमको ढलान हुँदैछ। अब टाई बिममा ढलान गर्दाखेरि तपाईँको सबैभन्दा पहिला म डन्डीको कुरा गर्छु। हाम्रो बिमको लेभल भन्दा यो तपाईँको पिलरको लेभल जुन छ नि, त्यो तपाईँको 1 फिट डाउन छ। किन हामीले डाउन गरेको छौँ भन्दाखेरि माथिको जुन तपाईँको यो टप बारको जुन तपाईँको यो तिनवटा टप बार छ 16 एमएम र यो 12 एमएमको, त्यो बारलाई चाहिँ हामीले बेन्ड गरेर तल तपाईँको 1 फिट तल हालेको छौँ। त्यो खासमा किन हालिन्छ भन्दाखेरि तपाईँको जस्तै भूकम्प आएको बेला जुन घर हल्लिन्छ होइन, हल्लिने बेला तपाईँको यो जुन यो बार छ नि, यो तपाईँको जकल गरेर तल चाहिँ तपाईँको हालेको छ डेभलपमेन्ट लेन्थ भने त्यो डेभलपमेन्ट लेन्थले तपाईँलाई के सपोर्ट गर्छ भन्दाखेरि त्यो भूकम्प आएको बेला हल्लिने बेला चाहिँ तपाईँको यो उछिटिन दिँदैन, उछिटिन नपाओस् भनेर चाहिँ हामीले चाहिँ तपाईँको यो बेन्टअप गरेर तल हाल्नुपर्ने हुन्छ। र के प्र्याक्टिस छ भन्दाखेरि तपाईँको साइटहरूमा, प्रायः साइटहरूमा तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँको त्यस्तो साइडहरूमा के गरेर हुन्छ भन्दाखेरि बिम लेभल तपाईँको यताको पनि यताको पनि एउटै लेभलमा गरेर त्यो 1 फिट डाउन नगरिकन पिलरको जुन 1 फिट डाउन गर्नुपर्ने हो, खासमा पिलर 1 फिट डाउन नगरिकन तपाईँको बिम हाले हुन्छ। खासमा त्यसरी गर्नु हुँदैन। त्यो गऱ्यो भने चाहिँ तपाईँको पछि गएर भूकम्पको बेला जुन तपाईँको भूकम्प आउँछ, त्यो भूकम्पमा तपाईँको घरको जुन स्ट्रेन्थ हुन्छ नि, त्यो स्ट्रेन्थ दिने भनेको यस्तै यस्तै कुराहरूले हो। अब यस्तो कुरा तपाईँको प्रायः गरी छोडिदिरहेको हुन्छ, त्यो यस्तो कुरा एकदमै सेन्सिटिभ हुन्छ। यो यस्तो सेन्सिटिभ कुराहरू चाहिँ छोड्नु मिल्दैन। यस्तो छोड्यो भने पछि तपाईँको जुन घरको स्ट्रेन्थ हुन्छ त्यो स्ट्रेन्थ नै कम हुन्छ। त्यही भएर तपाईँको जहिले पनि जुन साइडमा पनि तपाईँको जस्तो हाम्रो उताको कुनामा पनि र यताको कुनामा पनि हरेक ठाउँमा हामीले तपाईँको 1 फिट पिलर डाउनै गरेर ढालेको छौँ। र अहिले तपाईँको जस्तै अहिले बिम ढालिरहेको छौँ नि, अनि त्यो सँगै हामी ढालिरहेको छौँ। खासमा यो ढाल्नुको त्यो एउटै रिजन हो, त्यो डेभलपमेन्ट लेन्थ हुन्छ नि तपाईँको, त्यसको यो बारलाई चाहिँ बेन्ड गरेर, अब डेभलपमेन्ट भन्दाखेरि तपाईँ टेक्निकल वर्डमा चाहिँ डेभलपमेन्ट लेन्थ भयो, तर खासमा नर्मली तपाईँले भन्दाखेरि तपाईँको यो बारलाई चाहिँ बेन्ड गरेर तल हालेर अनि त्यसपछि तपाईँको ढलान गर्नुपर्ने हुन्छ। यसले गर्दा तपाईँको एकदमै सपोर्ट दिन्छ। लास्टमा म तपाईँलाई तपाईँको बिम जुन हुन्छ नि, प्लिन्थ बिम, यसलाई टाई बिम पनि भन्छ होइन, माथिल्लो टाई बिम। यो टाई बिम ढलान गर्दाखेरि तपाईँको सिमेन्ट, स्यान्ड र एग्रिगेटको जुन तपाईँको गिट्टी, बालुवा र सिमेन्टको रेसियो कति हुनुपर्छ त्यो कुरा पनि म भन्न गइरहेको छु। खासमा यो ढलान भइरहेको छ, यो मसला तपाईँको M20 को रेसियोको हुनुपर्छ। M20 भन्नाले तपाईँको 1 1.5 3 को रेसियो भन्छ यसलाई। M20 रेसियोमा तपाईँको 1 चाहिँ तपाईँको सिमेन्ट भयो, 1.5 चाहिँ तपाईँको बालुवा भयो र 3 चाहिँ तपाईँको गिट्टी भयो। यो मिश्रणले तपाईँको यो प्लिन्थ बिम ढलान गर्नुपर्ने हुन्छ। हस् त, यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो पेजलाई फलो गर्दै गर्नुहोला। नमस्ते।